चरित्रहरू गर्ने हो, मलाई क्यारेक्टर गर्न मनपर्छ।
यो फल चाहिँ अलिक ढिलो पाइयो कि जस्तो लागेन यहाँलाई?
होइन, भुइँसम्म टेके मैले तिमी टेक्नु धुरी। अनि पूर्णबहादुरको टाइटल रोल चाहिँ मैले पाएँ।
आम जनताको एउटा आरोप पनि छ तपाईँमाथि।
अब त्यतिखेरको घमण्ड थियो या भ्रम थियो थाहा छैन। अनि मैले रुवाएँ, तपाईँलाई भेट्न आएँ, सरी भन्दै हाँस्दै जान्छु म।
फिल्महरू अफर आयो लिड रोलमा?
धेरै आइसक्यो।
आइसक्यो। कतिवटा जति आयो होला?
हाम्रो एजको साथीहरूले हेर्दा या सानो बच्चाले हेर्दा केही कल्पना गरिरहनु भएको छ, इमेजिनेसनमा गइरहनु भएको छ।
आउने समयमा चाहिँ विजय बराल अब हामी कस्तो किसिमले उहाँलाई देख्छौँ?
त्यो पात्रमा यसरी बग्नुभयो उहाँहरू, रुइदिनु भयो, घरकै पात्र जस्तो लाग्यो होला क्या।
विजय बरालको लागि यो सारंगी एकदमै ठुलो उपलब्धि बन्यो।
उहाँहरूको रुचि अन्तर्गत रहेर हामीले सिनेमा बनाउने काम गर्नेछौँ। हजुरहरूले यसरी माया दिनुहोस्।
अब फिल्मको सङ्घर्ष एकातिर छँदैछ, विजय बरालको पनि सङ्घर्ष एकातिर छ। दर्शकवृन्द, पोडकास्ट विथ हुसेन शेखमा यहाँहरूलाई स्वागत छ। आज हामीसँग देशैलाई रुवाएर एउटा नाम कमाउन सफल भएको फिल्म सारंगी, सारंगी फिल्मका मुख्य पात्र विजय बराल यति बेला हामीसँग हुनुहुन्छ। उहाँलाई ढिला नगरिकन स्वागत गरौँ। स्वागत छ सर यहाँलाई।
धेरै धन्यवाद।
विजय बरालज्यू,
हजुर,
पछिल्लो समय हामी यहाँहरूलाई सहायक भूमिकामा देख्यौँ, तर यति बेला यहाँ नेपालभरि मात्र नभई सम्पूर्ण देश विदेशमा नै अहिले ख्याति कमाइराख्नु भएको छ। मुख्य पात्रमा कसरी यो मुख्य पात्रमा आउनुभयो?
यसो अब अघिल्लो सिनेमाहरूमा पनि मैले चरित्रहरू गर्ने हो, मलाई क्यारेक्टर गर्न मनपर्छ। क्यारेक्टर आर्टिस्ट जस्तो हो म, होइन? जुन जुन दिएको क्यारेक्टरलाई मैले न्याय गर्छु भन्ने जहिले पनि विश्वास लाग्छ। यो हिसाबले चाहिँ यसपटक चाहिँ टाइटल रोल पूर्णबहादुर, अनि पूर्णबहादुरको टाइटल रोल चाहिँ मैले पाएँ। पात्र चाहिँ मेरो लागि गर्नलाई सहज हो, तर पात्र नै सेन्ट्रल पात्र भयो नि त, त्यो भएर अकस्मात पाएको रोल हो, किनकि योभन्दा अगाडि त मैले त्यो गरेको थिइनँ। त्यो हिसाबले चाहिँ मलाई यो पटकको अवस्था अलिक फरक भयो, किन भन्दा मुख्य चरित्र पाउनु र देश विदेशभरबाटै अर्कै किसिमको ऊर्जा हुनु यो फरक भयो मेरो लागि चाहिँ, त्यो हिसाबले पाएँ।
यो फल चाहिँ अलिक ढिलो पाइयो कि जस्तो लागेन यहाँलाई?
होइन, बरु ढिलो पाएको गजब हो नि त। किनभने 17 वर्ष पछाडि पाउँदै गर्दा यो किसिमको उत्साह छ, देशभरमा रेकर्ड ब्रेक भइरहेछ, सिनेमा हेर्ने माहौल चलिरहेछ, 3 पुस्ताको मान्छेहरू आइरहनु। हिजो म धरान थिएँ, त्यहाँ मारवाडी समाजको धेरै ग्रुप हुनुहुन्थ्यो क्या। अनि मैले भने उहाँहरू आएर फोटो खिच्नुभयो, हामी हुन चाहिँ मारवाडी हो, नेपाली सिनेमा चाहिँ कमै हेर्छौँ, तर तपाईँको सिनेमा चाहिँ हामी रोयौँ।
सारङ्गीले उनीहरूलाई पनि ताने नि त।
भनेपछि मैले के सोचेँ भन्दा यो सिनेमा चाहिँ यस्तो भयो कि यहाँ केही भएन, इमोसन भयो क्या, कुनै पात्रको पूर्णबहादुरको इमोसनमा सबैजना बग्नु भयो भनेपछि सबैको घरको कथा हो नि त। त्यो हिसाबले यसपालि 3 पुस्ता मान्छेहरू, सानो बच्चादेखि बुवाहरू आएर सिनेमा हेर्ने माहौल बनिरहेछ। त्यो भएर म चाहिँ एकदम खुसी, अनि यसबाट चाहिँ राम्रो भइरहेछ सिनेमा इन्डस्ट्रीलाई जस्तो लागिरहेछ। त्यसको साक्षी म भएँ त्यो हिसाबले।
यहाँले स्टेटसमा पनि लेख्नु भएको छ, मेरो आउने समयमा चाहिँ मलाई लागिरहेको थियो म चाहिँ मुख्य पात्रमा आउँछु र यसरी नै देशभरि नै ख्याति कमाउँछु भनेर कता कता यहाँले लेख्नु भएको छ। त्यो कुरामा अलिकता प्रश्न पार्दिनु।
म पहिले थिएटर गर्दा के भन्दा नम्बर 1 एक्टर हुने भन्ने त मैले भनेको, त्यतिखेरको घमण्ड थियो या भ्रम थियो थाहा छैन, तर मैले त्यो के गरेँ भने त्यो गर्ने प्रोसेसमा चाहिँ आफूलाई जर्नीमा चाहिँ काम गरिरहेँ, निखार गर्ने कामहरू, आफूलाई कसरी अब बलियो बनाउने, कसैले प्रश्न गर्दै गर्दा उत्तर कसरी दिने, अभिनय गर्दा गर्दा यो अभिनयको कसरी भइरहेछ भन्दा के भन्ने भन्ने कुरामा चाहिँ तयारी गरेँ। मेरो तयारी पुरा भएको अवस्था भएमा त म खतरा हुन्छु भन्ने त लाग्ने हो, तर मलाई बिचमा के भयो भने मैले जुनसुकै चरित्र गरिरहँदा पनि दर्शकले एप्रिसिएसन गरिरहनु भएको थियो, मिडियाले एप्रिसिएसन गर्नुभएको थियो, क्रिटिक्सहरूले एप्रिसिएसन दिइरहनु भएको थियो। त्यो हिसाबले मलाई के लाग्दै थियो भने म सही बाटोमा जाँदैछु। अनि त्यो हिसाबले मैले लेखेको स्ट्याटस त्यो पनि होला कि कुनै दिन म केही गर्छु, किनकि त्यो यात्रा त हो, कुनै दिन त गर्छ, सबैले अपेक्षा त गर्छ, त्यही अपेक्षाको अन्तर्गत लेखिएको कुरा होला।
आम जनताको एउटा आरोप पनि छ तपाईँमाथि।
के छ
त्यो आरोप के हो भन्दाखेरि तपाईँले रुवाएर चाहिँ सुपरस्टार आफू बन्नुभयो भन्ने आरोप छ। के भन्नुहुन्छ यो विषयमा?
अब मैले अघि म बिचमा पनि छिर्छु क्या कहिलेकाहीँ, अनि मैले रुवाएँ, तपाईँलाई भेट्न आएँ, सरी भन्दै हाँस्दै जान्छु म, किन जीवनमा अहिले थेरापी जस्तो भइरहेछ, सबैलाई अहिले यो सिनेमा थेरापी जस्तो भइरहेछ। पक्कै पनि बुवा आमाले हेर्दा या हाम्रो एजको साथीहरूले हेर्दा या सानो बच्चाले हेर्दा केही कल्पना गरिरहनु भएको छ, इमेजिनेसनमा गइरहनु भएको छ,
इमोसनल मेमोरीमा बा आमाको सङ्घर्षलाई बुझिरहेको छ।
त्यही भएर प्रत्येक बा आमाले यो छोराछोरीले हेर्नुपर्छ भनिरहनु भएको छ भनेपछि कसैलाई काहीँ पुर्याइदिने काम गरेको छु, मैले डोर्याइदिने काम गरेको छु, त्यही अर्थमा उहाँहरू रुइरहनु भएको छ, न कि मैले रुवाएको पनि होइन। त्यो पात्रमा यसरी बग्नुभयो उहाँहरू, रुइदिनु भयो, घरकै पात्र जस्तो लाग्यो होला क्या। अनि त्यो हिसाबले चाहिँ आरोप आउनु स्वाभाविक कुरा हो, चरित्रको हिसाबले रुवाए, तर विजय बराल त हँसिने मान्छे हो नि।
विजय बराल हँसिलो मान्छे भए पनि अहिले रुवाइरहेको छ देशलाई नै। आउने समयमा चाहिँ विजय बराल अब हामी कस्तो किसिमले उहाँलाई देख्छौँ?
अब चरित्रको हिसाबमा अबको समयको चरित्र फरक हुन्छ। यो मैले एकदम मान्छेहरूलाई या दर्शकहरूलाई मैले गर्न सक्ने, मेरो योसम्म गर्न सक्छु है, मैले गरेको चरित्र हजुरहरूले स्वीकार्नुहुन्छ कि हुँदैन भन्ने टेस्ट थियो, म पास भएँ। अब त्यो हिसाबले अब आउने मेरो जुन सिनेमाहरू छ एकदम रमाइलो, किनकि जतिखेर पनि एउटा थर्ड पर्सनमा राख्नु भएन नि त, फरक फरक जनरामा फरक फरक तरिकाको क्यारेक्टर गर्न मलाई
फिल्महरू अफर आयो लिड रोलमा आइसक्यो।
धेरै आइसक्यो।
कतिवटा जति आयो होला?
यो बिचमा 4वटा जस्तो सिनेमा आइसक्यो मलाई, 4वटा लिड रोलमै आइसक्यो।
सारङ्गी भन्दा अगाडि यसरी आइरहेको थियो?
थिएन, सारङ्गीभन्दा अगाडि आउने रोलहरू पनि अब उल्टिने जस्तो।
पछि विजय बरालको लागि यो सारङ्गी एकदमै ठुलो उपलब्धि बन्यो।
मेरो लागि त विशेष उपलब्धि नै छ, मेरो लागि त सिनेमा इन्डस्ट्रीको लागि एक किसिमको होला, तर विजय बराल व्यक्तिगतको लागि धेरै उपलब्धिमूलक छ।
आम दर्शकलाई तपाईँको यदि सुझाव दिनु पर्यो भने के दिन चाहनुहुन्छ?
आम दर्शकलाई सुझाव भन्दा उहाँहरूले बुझ्नु हुँदो रहेछ, के भन्दा उहाँहरूले पनि फरक कथा रुचि गर्नु हुँदो रहेछ। किनकि यसपटक दसैँ तिहारको लगत्तै यता एक्सन मुभी पनि चलेको अवस्था, कमेडी मुभी पनि चलेको अवस्था होइन, भनेपछि उहाँहरूले एउटा टेस्टहरू फरक टेस्ट दिन सक्यो भने उहाँहरूले रुचि गर्नु हुँदो रहेछ। त्यही भएर उहाँहरूको रुचि अन्तर्गत रहेर हामीले सिनेमा बनाउने काम गर्नेछौँ। हजुरहरूले यसरी माया दिनुहोस्, किनकि यसपालि पहिलेको तुलनामा सिनेमा हेर्ने दर्शकको प्रतिशत बढेको छ, त्यो वृद्धि दर भएको अवस्था छ। त्यही भएर उहाँहरूप्रति चाहिँ नतमस्तक छु म। यसरी नै हामीले माया गरिदिनुहोस्, हामी राम्रो काम गर्ने कोसिस गर्नेछौँ।
अब फिल्मको सङ्घर्ष एकातिर छँदैछ, विजय बरालको पनि सङ्घर्ष एकातिर छ। यो दुइटै सङ्घर्षलाई यदि विजय बरालले आफ्नो मनभित्र हेऱ्यो भने के हेर्छ?
फिल्मको सङ्घर्ष अबको अवस्थामा राम्रो हुँदै गएको अवस्था हो, किनकि अहिलेको स्थिति एकदम उत्सव जस्तो भइसक्यो सिनेमाको लागि। नचलेका हलहरू चलिरहेको अवस्था, न यहाँ सिनेमा हेर्न जाँदैन नेपाली दर्शकहरू पुग्दैन भनेको त्यहाँ सिनेमा हेरेको अवस्था सिनेमा इन्डस्ट्रीको लागि ठिक छ। विजय बरालको लागि चुनौती के हुन सक्ला? अबको गर्ने कामहरूमा, अबका प्रोसेसहरूमा उहाँहरूले विश्वास गरेको अवस्था मैले गर्न सक्ने के के हुनसक्छ, के के काममा मैले विचार गर्नुपर्छ, कस्तो काम लिनुपर्छ भन्ने कुरा चाहिँ एउटा त्यो हुन सक्ला जस्तो लाग्छ मलाई। अब एउटा प्रश्न, हजुर, अहिलेसम्म कतिवटा इन्टरभ्यू मैले अब यसरी सिनेमा हल भिजिट हुँदा चाहिँ दिएको अवस्था त्यस्तै छ, तर बिचमा मैले सिनेमा रिलिज भइसकेपछि ठ्याक्कै इन्टरभ्यू दिएको चाहिँ कम दिएको छु।
अब एउटा पर्सनली अहिलेसम्म कतिवटा इन्टरभ्यू दिनुभयो?
धेरैले मलाई अफर पनि गरिरहनु भएको छ।
अन्दाजी कतिवटा होला?
अन्दाजी मैले 10वटा पनि दिएको छैन होला, 10वटा पनि दिएको छैन।
10वटा। 10वटा पछि 11औँमा मानौ हुसेन शेखसँग बसिरहनु भएको छ, कस्तो लागिरहेको छ?
रमाइलो लाग्यो, मजा आइरहेको छ, किनकि यहाँ विराटनगरको माहौल गरम छ। मेरो मामा घर विराटनगर हो, देवकोटा चोक मेरो मामा घर हो, मेरो काका यहीँ बस्नुहुन्छ।
देवकोटा चोकमा?
देवकोटा चोकको पछाडि मेरो मामा घर यहीँ छ।
ए, अनि विराटनगर
विराटनगर मेरो काकाको घर यहीँ हो, म यहाँ आइरहन्छु, मेरो घरै सर्लाही हो, मेरो कनेक्सन छ यहाँसँग। तर अब देखिएको थिएन, तर यहाँ मेरो कनेक्सन छ आफ्नो। मलाई गर्मी मनपर्छ, तपाईँलाई भन्दा मलाई पसिना आउँदैन नि, फेरि आउँछ त तपाईँलाई आउँछ।
मलाई त आइरहेको छ नि त। ओके, बहुत व्यस्तताका बावजुद हामीलाई समय दिनुभयो, त्यसको लागि यहाँलाई बहुत बहुत धन्यवाद। पक्कै पनि सारङ्गीले इतिहास रच्छ भन्ने आशा छ। हस्, धन्यवाद।
Thank you so much, thank you so much.